सफलता कसलाई मिल्छ? कायर बन्ने छुट कसैलाई छैन। तिमीलाई लाग्छ केवल तिम्रो जीवनमा मात्र दुःख छ, संसारभरि तिमीले मात्र मेहनत गरिरहेका छौ। तिम्रो हातमा सफलताको अनुभव छैन। यथार्थमा जीवन यिनै चिजहरूका लागि बनेको छ। ती मानिसहरू धेरै भाग्यशाली हुन्छन् जसको भागमा पीडा आउँछ। पीडाले सधैँ मानिसलाई मजबुत बनाउँछ। जब जीवनमा कुनै कठिनाई आउँछ, तिम्रो भित्र पुनः उठ्ने साहस छैन भने तिमी कमजोर हो। तर यदि तिमी उठ्न सक्छौ भने मात्र तिमी हिँड्न सक्छौ र जब तिमी हिँड्छौ तिमी अघि बढ्छौ। जीवन यसरी नै चल्छ र मानिसहरू यसरी नै सफल हुन्छन्। सफलताको कुनै जादुमय सूत्र हुँदैन। हात बाँधेर बसेर कहिल्यै सफलता मिल्दैन, न त कहिल्यै हार मान्नेहरूलाई सफलता मिल्दछ। यदि तिमी मेहनत गर्न चाहँदैनौ भने तिमीलाई सफल हुने सपना देख्ने अधिकार पनि छैन। तिमी अध्ययन गर्छौ भने मात्र तिमी सिक्छौ र जब तिमी सिक्छौ तिमी सफल हुन्छौ र सफल भएपछि तिम्रो जीवन बदलिन्छ। जब तिम्रो जीवन बदलिन्छ तिम्रो जीवनमा खुसी आउँछ। सफलता प्राप्त गर्नका लागि मेहनत, सङ्घर्ष र धैर्यता अत्यावश्यक हुन्छन्। तिमीले सधैँ आफ्नो लक्ष्यलाई ध्यानमा राखेर काम गर्नुपर्छ। तिमीले आफ्नो कमजोरीहरूलाई चिनेर ती कमजोरीहरूलाई सुधार्नुपर्छ। तिमीले सधैँ सकारात्मक सोच राख्नुपर्छ। तिमीले कहिल्यै हार मान्नु हुँदैन। तिमीले आफ्नो सपना पूरा गर्नका लागि मेहनत गर्नुपर्छ। जीवनमा सफलता प्राप्त गर्नेहरू ती हुन् जसले निरन्तर सङ्घर्ष गर्छन्। उनीहरू कहिल्यै आराम गर्दैनन् र हार मान्दैनन्। तिमी पनि तीमध्ये एक बन्न सक्छौ। बस तिमीले आफ्नो लक्ष्यप्रति समर्पित रहनुपर्छ र कहिल्यै हार मान्नु पर्दैन। तिमीले सधैँ अग्रसर हुनुपर्छ र आफ्नो प्रयासलाई जारी राख्नुपर्छ। यही सफलता प्राप्त गर्ने मार्ग हो। समयको महत्त्व बुझ। समय भनेको के हो? समय त सेकेन्ड, मिनेट, घण्टा, दिन, हप्ता, महिना, वर्ष गरी निरन्तर बितिरहन्छ। केही गरे पनि या नगरे पनि, बसिरहे पनि र केही गरिरहे पनि सपनाहरू ती होइनन् जुन सुत्ने बेला आउँछन्। सपनाहरू तिनीहरू हुन् जसले तिम्रो आँखाबाट निन्द्रा उडाइदिन्छ। जब मानिस दिनरात पागल झैँ मेहनत गर्छ, उसको मनमा कुनै न कुनै थकान हुन्छ, न उसका आँखामा रातभर निन्द्रा आउँछ। ऊ मेहनत गर्छ किन भनेर थाहा छैन, फेरि भन्नुपर्ने आवश्यकता पर्दैन। जसले साँच्चै सफलता प्राप्त गर्छन् उनीहरूको भित्री यही कुरा हुन्छ। उनीहरू सबै यसरी नै सफल हुन्छन्। सफलता जन्मजात पाइँदैन, न त मेहनत बिना सफलता हासिल हुन्छ। मेहनतको मूल्य बुझ। जीवनमा सफलता पाउनका लागि तिमीले मेहनत गर्नै पर्छ। तिमीले सङ्घर्ष गर्नै पर्छ। तिमीले सधैँ सकारात्मक सोच राख्नुपर्छ। यदि तिमी कुनै काममा असफल हुन्छौ भने तिमीले हार मान्नु हुँदैन। तिमीले त्यो काममा फेरि प्रयास गर्नुपर्छ। तिमीले आफ्नो कमजोरीहरूलाई चिनेर ती कमजोरीहरूलाई सुधार्नुपर्छ। तिमीले आफ्नो लक्ष्यलाई स्पष्ट राख्नुपर्छ। तिमीले सधैँ आफ्नो लक्ष्यतर्फ ध्यान दिनुपर्छ। तिमीले आफ्नो मनलाई सधैँ प्रेरित राख्नुपर्छ। विश्वासको शक्ति बुझ। यदि तिमी आफैमा विश्वास गर्दैनौ भने कसरी तिमीले अरूलाई विश्वास दिलाउन सक्छौ? आत्मविश्वास भनेको सफलताको पहिलो खुड्किलो हो। तिमीले सधैँ आफ्नो लक्ष्यलाई ध्यानमा राखेर काम गर्नुपर्छ। तिमीले आफ्नो कमजोरीहरूलाई चिनेर ती कमजोरीहरूलाई सुधार्नुपर्छ। हरेक मानिसमा कमजोरी हुन्छ, तर उनीहरूले ती कमजोरीहरूलाई सुधार्न सक्छन् र अगाडि बढ्न सक्छन्। तिमीले सधैँ सकारात्मक सोच राख्नुपर्छ। नकारात्मक सोचले तिमीलाई कमजोर बनाउँछ र तिमीलाई लक्ष्यबाट टाढा लैजान्छ। जीवनमा असफलता र कठिनाइहरू आउँछन्, तर तिमीले कहिल्यै हार मान्नु हुँदैन। हरेक असफलताबाट तिमीले केही सिक्नुपर्छ र त्यो सिकाइलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। तिमीले सधैँ आफ्नो लक्ष्यतर्फ ध्यान दिनुपर्छ। लक्ष्य स्पष्ट छ भने मात्र तिमीले सही दिशा पाउन सक्छौ र सफलतामा पुग्न सक्छौ। ध्यान दिनु भनेको निरन्तर प्रयास गर्नु हो।
तिमीले सधैँ आफ्नो प्रयासलाई जारी राख्नुपर्छ र सफलता पक्का तिम्रो हुनेछ। महान वैज्ञानिक एल्बर्ट आइन्स्टाइनलाई स्कुलमा बुद्धू भनेर बोलाइन्थ्यो। उनलाई गणितमा कमजोर मानिन्थ्यो, तर उनले आफ्नो मेहनत र दृढ सङ्कल्पका कारण संसारलाई नयाँ विज्ञानको बाटो देखाए। त्यसैगरी अब्राहम लिङ्कनले जीवनमा धेरै असफलताहरूको सामना गरे। उनले आफ्नो जीवनमा धेरै पटक चुनाव हारे, तर उनले कहिल्यै हार मानेनन् र अन्ततः अमेरिकामा राष्ट्रपतिका रूपमा सफल भए। निरन्तरता र धैर्यताको अर्थ बुझ। सफलता प्राप्त गर्नका लागि निरन्तरता र धैर्यता अत्यन्त आवश्यक छ। तिमीले सधैँ आफ्नो लक्ष्यलाई ध्यानमा राखेर काम गर्नुपर्छ। तिमीले आफ्नो कमजोरीहरूलाई चिनेर ती कमजोरीहरूलाई सुधार्नुपर्छ। तिमीले सधैँ सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक सोचले तिमीलाई आत्मविश्वास दिन्छ र तिमीलाई अगाडि बढ्न मद्दत गर्छ। जीवनमा विभिन्न असफलताहरू आउँछन्, तर तिमीले कहिल्यै हार मान्न हुँदैन। असफलता त केवल सफलतातर्फको एउटा पाइला मात्र हो। करोडौं पाइला हिँड्न तयार हुनुपर्छ। तिमीले निरन्तर प्रयास र धैर्यताको साथ अघि बढिरहनुपर्छ। सफलता पक्का तिम्रो हुनेछ। महात्मा गान्धीले भनेका थिए, तिमीले गर्न चाहेको परिवर्तन आफै बन्नुपर्छ। त्यसैगरी नेल्सन मण्डेलाले भनेका थिए, सफलता कुनै गन्तव्य होइन, यो यात्रा हो। यी महान व्यक्तिहरूका शब्दहरूले हामीलाई प्रेरित गर्छन् र हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छन्। तिम्रो यात्रा। तिमी पनि आफ्नो जीवनमा सफल हुन सक्छौ। सफलताको पहिलो कदम भनेको आफ्नो लक्ष्यलाई स्पष्ट रूपमा चिन्ने हो। तिमीले सधैँ आफ्नो लक्ष्यलाई ध्यानमा राखेर काम गर्नुपर्छ। तिमीले आफ्नो कमजोरीहरूलाई चिनेर ती कमजोरीहरूलाई सुधार्नुपर्छ। आत्ममूल्याङ्कन गरेर आफ्ना कमीहरूलाई सुधार गर्दै अघि बढ्नुपर्छ। सकारात्मक सोच राख्नु अत्यन्तै आवश्यक छ। सकारात्मक सोचले तिमीलाई कठिनाइहरूमा पनि ऊर्जा दिन्छ र आत्मविश्वास प्रदान गर्छ। हरेक दिनको सुरुवात सकारात्मक सोचबाट गर्नुहोस् र आफूलाई सकारात्मक ऊर्जा दिनुहोस्। असफलता भनेको जीवनको एउटा पाटो मात्र हो। जब तिमी असफलता अनुभव गर्छौ, तिमीले त्यो असफलताबाट सिक्नुपर्छ। असफलता नै सफलता प्राप्त गर्नका लागि सशक्त आधार हो। तिमीले कहिल्यै हार मान्नु हुँदैन। जीवनमा कठिनाइहरू आउँछन्, तर तिमीले ती कठिनाइहरूलाई पार गर्दै अघि बढ्नुपर्छ। आफ्नो लक्ष्यप्रति समर्पित भएर निरन्तर मेहनत गर्नुपर्छ। तिम्रो प्रयास र धैर्यता नै तिमीलाई सफल बनाउँछ। तसर्थ तिमीले सधैँ आफ्नो लक्ष्यतर्फ ध्यान दिएर सकारात्मक सोच राखेर र हार नमानी अघि बढिरहनुपर्छ। सफलता अवश्य तिम्रो हुनेछ। निष्कर्ष। निष्कर्षमा जीवनमा सफल हुनका लागि तिमीले सधैँ मेहनत गर्नुपर्छ। तिमीले आफ्नो लक्ष्यलाई ध्यानमा राखेर काम गर्नुपर्छ। स्पष्ट लक्ष्यले तिमीलाई सही दिशा दिन्छ र तिमीलाई केन्द्रित बनाउँछ। तिमीले आफ्नो कमजोरीहरूलाई चिनेर ती कमजोरीहरूलाई सुधार्नुपर्छ। आत्ममूल्याङ्कन र सुधार नै तिम्रो सफलताको आधार हो। सधैँ सकारात्मक सोच राख्नु महत्त्वपूर्ण छ। सकारात्मक सोचले तिमीलाई कठिनाइहरूमा पनि दृढ रहन मद्दत गर्छ। तिमीले कहिल्यै हार मान्नु हुँदैन। असफलताहरूलाई तिम्रो सिकाइको पाटो बनाउनुपर्छ र निरन्तर प्रयासमा लागिरहनुपर्छ। जीवनमा सफल हुनका लागि धैर्यता र दृढताका साथ अघि बढिरहनुपर्छ। सफलता तिम्रो साथ हुनेछ।